हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्स भन्ने सब्जेक्ट अन्तर्गत रहेर फाइनल इक्जाम 2083 को लागि इम्पोर्टेन्ट क्वेसनहरूको सोलुसन भिडियो प्रोभाइड गर्ने क्रममा चाहिँ यो क्वान्टिटेटिभ एनालाइसिसबाट चाहिँ लङ एन्सर क्वेसनमा आउन सक्ने प्रोभाबल क्वेसनको चाहिँ सोलुसन भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूले तुरुन्त प्राप्त गर्नुहुनेछ र तपाईँहरूको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढ्नेछ। अब यो क्वान्टिटेटिभ एनालाइसिसबाट चाहिँ हामीलाई यदि लङ क्वेसन आउँछ भने अथवा 10 मार्क्समा क्वेसन आउँछ भने चाहिँ यो प्याटर्नलाई नै फलो गर्ने गर्छ है। क्वान्टिटेटिभ एनालाइसिसबाट लङ क्वेसन अथवा 10 मार्क्सको क्वेसन आउँछ भने चाहिँ यही हो, प्याटर्न आउने नै यही प्याटर्नबाट हो। र यदि 5 मार्क्समा आउँछ भने चाहिँ त्यो म्याक्सिम्याक्स म्याक्सिमिन क्राइटेरियाहरू युज गर्ने, रिग्रेट टेबल बनाउने खालको क्वेसन आउँछ। त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा हेर्छौँ। अहिले चाहिँ लङ एन्सर क्वेसनमा आउँदाखेरि यसलाई कसरी सल्भ गर्ने, कसरी चाहिँ हामीले यो क्वेसनहरूका हरेक पार्टहरूलाई बुझ्ने भन्ने विषयमा चाहिँ हामी छलफल गर्नेछौँ। जस्तो यो चाहिँ मोडल क्वेसन सेट बी 2076 सालको सेट बीमा सोधिएको क्वेसन हो। यस्तै प्याटर्नको क्वेसन अरू पनि सोध्ने भएको कारणले गर्दाखेरि यही एउटालाई चाहिँ हामीले ल्याएको छौँ है त। अब के भन्दैछ भन्दाखेरि under an employment promotion program, it is proposed to allow sale of newspaper on the business during peak hours. A newspaper boy has the following probability and selling magazine भन्दैछ है। अब यहाँनिर के भनौँ भने इम्प्लोइमेन्ट प्रमोसन प्रोग्राममा चाहिँ, प्रोग्रामको अन्डरमा चाहिँ के के प्रपोज गरिएछ त भन्दाखेरि allow sale of newspaper on the business during peak hour, peak आवरमा चाहिँ न्युज पेपर बेच्ने भन्दैछ है। बेच्ने बिजनेसको चाहिँ पिक आवरमा चाहिँ न्युज पेपर बेच्ने कुरा गर्दैछ। अनि सेल्स पेपर बोयको चाहिँ इन्फर्मेसनहरू यहाँनिर दिएको छ, प्रोभाबिलिटी र नम्बर अफ कपी सोल्ड भनेर दिएको छ। नम्बर अफ कपी सोल्ड 10, 11, 12, 13, 14 भनेर दिएको छ भने प्रोभाबिलिटी पनि हामीलाई रेस्पेक्टिभली दिएको छ। र प्रोभाबिलिटीको चाहिँ जहिले पनि प्रोभाबिलिटीको भ्यालु 1सँग इक्वल हुन्छ है। यो सबै जोड्नुभयो भने तपाईँको 1 हुन्छ। अब तलपट्टि फेरि अझै इन्फर्मेसन दिँदैछ, कहिलेकाहीँ यो तलको इन्फर्मेसन माथिपट्टि नै दिएको हुन्छ, कहिलेकाहीँ चाहिँ यसरी यो टेबलदेखि मुनि दिन्छ। त्यस कारणले क्वेसन चाहिँ पहिला कम्प्लिट पढ्नुपर्छ है। क्वेसन आउँदाखेरि, इक्जाममा क्वेसन आउँदाखेरि क्वेसन कम्प्लिट पढ्ने, कहिलेकाहीँ माथि नै दिन्छ अनि कहिलेकाहीँ चाहिँ यसरी टेबलदेखि मुनि पनि दिएको हुन्छ। त्यही भएर माथि मात्रै हेरेर डाटा रहेन रहेछ भनेर कन्फ्युज नहुने, नआत्तिने, पहिला क्वेसन सबै पढ्ने शान्त भएर, अनि त्यस पछाडि क्वेसन हेरिसकेपछि तपाईँले धेरै कुरा बुझिहाल्नुहुन्छ अनि सल्भ गर्न बल्ल सुरु गर्ने है। बरु 1 मिनट एक्स्ट्रा टाइम लागे पनि केही फरक परेन। अब के भन्दैछ, कस्ट अफ कपी अथवा cost per copy of magazine rupees 30 and sale price per copy rupees 50 भनौँ। 30 रुपियाँ पर्छ अरे उसलाई कस्ट चाहिँ, त्यो न्युज पेपर बोयलाई एउटा न्युज पेपर किन्दाखेरि उसलाई पर्ने कस्ट चाहिँ 30 रुपियाँ रहेछ। तर एउटालाई फेरि उसले बेच्न चाहिँ कतिमा बेच्छ अरे, 50 रुपियाँमा बेच्छ अरे। यानि कि एउटा बेच्दाखेरि उसलाई 20 रुपियाँ नाफा हुने रहेछ। अनि he can not return unsold copies where the salvage value is 0 भनौँ। अब यहाँनिर सेल्भेज भ्यालुको कुरा गर्दै गरेन भने पनि सेल्भेज भ्यालु 0 मानिन्छ र यसरी सेल्भेज भ्यालु 0 भयो भनेर उसले भन्छ अथवा ती ड्यामेज भएका चाहिँ त्यत्तिकै छोडियो भनेर भन्छ भने चाहिँ हामीले सेल्भेज भ्यालु 0 राख्नुपर्छ। र अर्को केस भनेको चाहिँ सेल्भेज भ्यालु भएको केस हुन्छ। त्यो केस भनेको चाहिँ ती जुन रिटर्न नबिकेका पेपरहरू हुन्छन् नि अथवा नबिकेका जुन पनि आइटमहरू हुन्छन्, त्यहाँ आइटम दिएको हुन्छ, कहिलेकाहीँ रोजको कुरा गर्छ, कहिलेकाहीँ एक्सको कुरा गर्छ, यस्तै खालका कुराहरू गर्छ। अब त्यो नबिकेका आइटमलाई हामीले कबाडीवालालाई बेच्यौँ अथवा त्यसको सेल्भेज भ्यालु चाहिँ यति रुपिज पर युनिट भनेर दिएको छ भने चाहिँ त्यो सेल्भेज भ्यालुले भरे हाम्रो के गर्छ त भन्दाखेरि मार्जिनल लसलाई चाहिँ घटाइदिने काम गर्छ। जस्तो एक्चुअल मार्जिनल लस अहिलेको केसमा हेर्नुहुन्छ भने तपाईँको एउटा कपी बिकेन अथवा एउटा न्युज पेपर बिकेन र रिटर्न गरिएन भने त्यसको मार्जिनल लस भनेको 30 रुपिज हो क्या। तपाईँलाई जति परेको छ त्यो त तपाईँको लस भयो नि त, यो हुन्छ। तर यदि तपाईँले यो सेल्भेज भ्यालु जस्तो मानिलिउँ 10 रुपियाँमा बेच्नुभयो अरे, अब 30 रुपियाँमा किन्नुभएको थियो तर अब कामै नलाग्ने भयो तपाईँलाई, अब कबाडीलाई नै भए पनि बेचेर 10 रुपियाँ त लिन्छु भन्नुभयो भने तपाईँको मार्जिनल लस चाहिँ 30 माइनस 10 गरेर 20 रुपियाँमा आउँछ, यानि कि मार्जिनल लस घट्छ। यसले तपाईँको प्रफिट बढाउनलाई हेल्प गर्छ। अब अहिले त्यत्रो धेरै प्रफिट बढाउनतिर नजाउँ, जे होस् तपाईँको सेल्भेज भ्यालु आएको छ भने मार्जिनल लस केही हदमा घट्छ, यति कुरा बुझौँ। अहिले चाहिँ हाम्रो सेल्भेज भ्यालु छैन अरे। र अब यति इन्फर्मेसन दिएर चाहिँ calculate the expected monetary value for each strategy EMV निकाल्नु भन्दैछ। अनि how many copy should be order भन्दैछ क्या, यो कपी कति अर्डर गर्ने भन्ने कुरा चाहिँ त्यही EMV हेरेर नै हामीले भन्ने गर्छौँ। अनि अर्को भनेछ compute the expected profit with perfect information EPPI निकाल्नु अरे र expected value of perfect information EVPI निकाल्नु अरे। यो प्राय क्वेसनहरू 15 मार्क्समा आउँदाखेरि चाहिँ यो क्वान्टिटेटिभ एनालाइसिसबाट यही प्याटर्नको क्वेसन र यिनै क्वेसनहरू, यिनै आइटमहरू चाहिँ सोध्ने गर्छ। अब यसको सोलुसन हेरौँ, अझै धेरै क्लियर हुन्छ। अनि त्यस पछाडि यो हामीले यहाँनिर चाहिँ पे अफ टेबल कन्स्ट्रक्ट गर्नुपर्छ। यो इएमबी निकाल्नको लागि पे अफ टेबल कन्स्ट्रक्ट गर्ने पनि एकदम सजिलो, त्यो धेरै क्यालकुलेसन गर्नै नपर्ने खालको ट्रिक छ, त्यो पनि म तपाईँहरूलाई प्रस्तुत गर्छु। अगाडिका हाम्रा भिडियो हेर्नुभएको छ भने त तपाईँले जानी पनि सक्नुभयो होला र भर्खरै हेर्दै हुनुहुन्छ भने पनि तपाईँले यहाँबाट त्यो ट्रिक चाहिँ सिकेर जानुहुनेछ। अब सोलुसन सुरु गरौँ। कस्ट हामीलाई दिएको थियो 30 रुपिज र सेलिङ प्राइस भनेर 50 रुपिज दिएको थियो। स्याल्भेज भ्यालु दिएको छैन है, स्याल्भेज भ्यालु दिएको छैन। दियो भने हामीले त्यसले गर्दा चाहिँ हाम्रो मार्जिनल लस घट्छ भनेर मैले भने। अब हेर्नु त, मार्जिनल प्रफिट भनेको त एक रुपियाँ सरी एक युनिटमा तपाईँलाई कति रुपियाँ फाइदा हुन्छ भन्ने कुरा हो। बेच्नुहुन्छ 50मा, किन्नुभएको हुन्छ 30मा, भनेपछि 20 रुपियाँ फाइदा हुन्छ एक युनिट बेचे बापत। र मार्जिनल लस भनेको एक युनिट बिकेन भने चाहिँ तपाईँलाई कति घाटा हुने हो त? 30 रुपियाँ घाटा हुने हो। स्याल्भेज भ्यालु थियो भने त्यो स्याल्भेज भ्यालुले तपाईँको घाटालाई अलिकति कम्ती गर्थ्यो, तर स्याल्भेज भ्यालु नभएको कारणले गर्दाखेरि तपाईँलाई एउटा बिक्री नहुँदाखेरि 30 रुपियाँ घाटा हुँदो रहेछ। अब यहाँनिर सबै कुराहरू केमा हुन्छन् त भन्दाखेरि डिमान्ड र सप्लाईमा हुन्छन् है त। डिमान्ड र सप्लाईमा हुन्छन् र प्रोभाबिलिटीको केस भनेको भरे लास्टमा आउने हो, तर पनि प्रोभाबिलिटीलाई टेबलको चाहिँ टपमै राखिन्छ। लास्टमा आउने आइटम भए पनि टपमा राखिन्छ, यो कुरा ख्याल गर्ने। अथवा तपाईँहरूले कतै कतै चाहिँ यहाँ तलपट्टि डाउनमा राखेर पनि गरेको पाउनुहुन्छ, म चाहिँ माथि नै गराएर गराउने गर्छु। अब यतापट्टि डिमान्ड, यतापट्टि सप्लाई, यो भनेको यतापट्टि राइट साइडतिर डिमान्ड भयो, यता यो होरिजेन्टल फर्ममा, भर्टिकल फर्ममा चाहिँ सप्लाईको कुरा हामीले गरेको छौँ। अब हेर्नु त, तपाईँको त्यहाँनिर नम्बर अफ कपी सोल्ड मात्रै भनेको छ नि, सोल्ड भने पनि तपाईँको डिमान्ड र सप्लाईमा त्यही आइटम राख्ने हो, 10 11 12 13 14, यतापट्टि पनि 10 11 12 13 14। अब यति भएपछि तपाईँले के गर्नुपर्छ भन्दाखेरि नि, यहाँ हेर्नु त, तपाईँको डिमान्ड कति छ, यो डिमान्ड अनुसार तपाईँले सप्लाई गर्ने हो। अनि अथवा तपाईँले भन्नु पर्यो कि तपाईँसँग चाहिँ आइटम कति छ त, त्यसले पनि तपाईँको डिमान्डलाई चाहिँ के गर्छ त, इम्प्याक्ट पारिरहेको हुन्छ। जस्तो तपाईँलाई चाहिँ तपाईँसँग 10वटा आइटम मात्रै छ, तपाईँलाई 14वटाको डिमान्ड आएको छ भने तपाईँले तत्काल बनाएर पठाउन सक्नुहुन्न, यानि कि तपाईँसँग आफूसँग भएको मात्रै बेच्ने हो भनेपछि 10वटा मात्रै बेच्नुहुन्छ क्या। त्यही भएर तपाईँले सप्लाईलाई बेसी फोकस गरेर हेर्नुपर्ने हुन्छ, किनभने तपाईँसँग नभएको सप्लाई चाहिँ तपाईँले गर्न मिल्दैन है, तपाईँले बेच्न मिल्दैन। र कहिलेकाहीँ चाहिँ तपाईँको सप्लाई एक्सेस भइरहेको हुन्छ डिमान्डको कम्पेरिटिभमा, यो केस पनि हुन्छ, दुइटै केस हुन्छ। त्यो केसलाई हामीले एकदम डिटेलमा बुझ्नुपर्ने हुन्छ ल। अब त्यसको लागि चाहिँ यो टेबल बनाउनुभन्दा पहिला तलपट्टि मैले थोरै कुरा तपाईँलाई म बुझाउँछु। अब यो थोरै कुरा बुझेपछि चाहिँ तपाईँले टेबल चाहिँ केही छिनमै बनाउन सक्नुहुन्छ, मिनेट 2 मिनट जतिमै बनाउन सक्नुहुन्छ है त। हेर्नु त, हामीसँग जम्मा दुईवटा केस हुन्छन्, एउटा भनेको डिमान्ड र सप्लाई बराबर भएको अथवा सप्लाई थोरै भएको डिमान्ड धेरै भएको केस। यो केसमा एउटै फर्मुला लाग्छ। यदि जस्तो फर सप्लाई 10 भन्यो, डिमान्ड पनि 10 भयो, यो भनेको केस कुन हो भन्दाखेरि सप्लाई इक्वल टु डिमान्ड भएको केस हो भने summation pay off equal to चाहिँ एमपी इन्टु युनिट सोल्ड हुन्छ है। अब हेर्नु त, यहाँ के भयो भन्दा एमपी इन्टु युनिट सोल्ड भनेको 20 रुपियाँ तपाईँलाई मार्जिनल प्रफिट हुन्छ एउटा युनिट बेच्दा। अब तपाईँसँग सप्लाई भनेको 10 युनिट बेच्न अभाइलेबल छ, तपाईँको माग पनि त्यही 10 युनिट भएको छ भनेपछि तपाईँले टोटल कति रुपियाँ पाउनुहुने रहेछ त? 200 रुपियाँ पाउनुहुने रहेछ। अब फेरि अर्को केस भनेको चाहिँ सप्लाई तपाईँसँग 10 युनिट छ, डिमान्ड चाहिँ के भइदियो 13 युनिट भयो अथवा 14 युनिट भयो, जति हुँदा पनि हुन्छ है। यहाँनिर भएको टेबलको जति युनिट भए पनि हुन्छ, जस्तो 11 भयो भने पनि केही फरक परेन, जे होस् डिमान्ड ग्रेटर भएको हुनु पऱ्यो। त्यो हुँदाखेरि पनि एमपी इन्टु युनिट सोल्ड नै हुन्छ। किन? तपाईँसँग भएको मात्रै बेच्नुहुन्छ, नभएको बेच्नुहुन्न। माग आए पनि मसँग छैन हजुर भन्नुहुन्छ, त्यो त्यति नै हुन्छ। भनेपछि तपाईँको 200 नै हुने रहेछ। यसको मतलब तपाईँले यहाँनिरबाट के कन्क्लुजनमा पुग्नु पऱ्यो भने तपाईँको सप्लाई र डिमान्ड इक्वल भएको केस छ अथवा सप्लाई थोरै छ डिमान्ड धेरै छ भने एमपी इन्टु युनिट सोल्ड गरेर जति भ्यालु आएको हुन्छ त्यही नै तपाईँको सर र परैसम्म ड्र्याग हुन्छ अथवा जान्छ। ठिक छ। अर्को केस हुन्छ तपाईँको सप्लाई धेरै भएको डिमान्ड थोर भएको, तपाईँसँग चाहिँ एक्स्ट्रा आइटम बचेको तर बजारमा चाहिँ माग त्यसको थोरै भएको। जस्तो यहाँ हेर्नु त, सप्लाई चाहिँ 11 छ अरे, डिमान्ड चाहिँ 10 मात्रै छ अरे। यो भयो भने के हुन्छ भन्दाखेरि पे अफ निकाल्नको लागि एमपी इन्टु युनिट सोल्ड त भइ नै हाल्यो। अब एमपी इन्टु युनिट सोल्डमा चाहिँ कति हुन्छ भन्दाखेरि मागेको कति छन्, 10वटा मागेका छन्। अब तपाईँसँग 11वटा छ भन्नेले मतलब गरेन, मागेका 10वटा मात्रै हुन् भने 10वटा मात्रै बिक्री हुन्छ। 20 इन्टु 10 एउटा बेच्दा 20 रुपियाँ नाफा, 20 इन्टु 10 10वटा बेच्दाखेरि 200 नाफा भयो। तर अब एउटा त तपाईँसँग एक्स्ट्रा रह्यो नि त, त्यो एक्स्ट्रा भएको त तपाईँले कतै रिटर्न गर्नुहुन्न, तपाईँको त त्यो त तपाईँको लागि लस नै हो। त्यस कारणले गर्दाखेरि एमएल इन्टु युनिट अनसोल्ड भनेको मार्जिनल लस भनेको एक युनिट नबेच्दाखेरि अथवा एक युनिट तपाईँले बिक्री नहुँदाखेरि तपाईँको कति घाटा हुँदो रहेछ, 30 रुपियाँ घाटा हुन्छ, त्यो माथि हामीले निकालेकै छौँ। अनि कति युनिट चाहिँ अनसोल्ड भएको हो भन्दाखेरि यो ग्याप क्या, डिमान्ड जति छ र सप्लाई कति छ, डिमान्ड र सप्लाईको ग्याप नै तपाईँको युनिट अनसोल्ड हुन्छ। अहिले कति छ त? 1 युनिट छ, 11 यहाँ 10 भनेपछि 1 युनिट भयो। भनेपछि यति बुझेपछि र यति यो तपाईँले देखाउनु पनि पर्ने हुन्छ, यति बुझेपछि तपाईँले टेबलमाथि हेर्नु यति सजिलो तरिकाले बुझ्नुहुन्छ कि जस्तो अब म तपाईँलाई भन्छु है, 10 युनिट सप्लाई छ तपाईँसँग, अब यहाँ डिमान्डमा 10, 11, 12, 13, 14 छ। यसको मतलब के हो भने तपाईँसँग यहाँनिर हेर्नु त 10 युनिट छ हो, यहाँ पनि 10 युनिटै माग भइरहेछ भने 10 इन्टु 20 भनेको कति हुँदो रहेछ? 200। अब सर 200 पर जाने, किन 200 हामी पर गयौँ त भन्ने पनि तपाईँलाई कारण पनि म भनिदिन्छु। जस्तो 11 युनिट हुँदाखेरि पनि तपाईँले बेच्ने त त्यही 10 युनिट हो, 12 नै भयो भने पनि बेच्ने 10 हो, त्यस कारणले यो सबै 200 हुन्छ। एकचोटि 200 भएपछि सबै 200 हुन्छ। अब फेरि तपाईँलाई अर्को पनि कुरा भनौँ, यहाँनिर कतिले बढिरहेछ? एक एकले बढिरहेछ नि। एक युनिट बढ्दाखेरि तपाईँलाई प्रोफिट हुने भनेको कति हो त? 20 रुपियाँ हो। अब तपाईँले यो डायगोनल फर्ममा 20 राखिदिने, हेर्नु है सजिलोको लागि, एकदम सजिलो छ, त्यही भएर यो ख्याल गर्ने है त। डायगोनल फर्ममा कति राख्ने? 20ले बढाएर राख्ने। जस्तो 200 छ, 220 भयो, 240, 260, 280, क्लियर छ। अब यो डायगोनल फर्मदेखि उताका यो लाइनमा तपाईँको लाइनमा जुन लाइनमा पर्छन् त्यो लाइनमा सिधा बराबरले लेख्ने। जस्तो यहाँनिर डायगोनल फर्मबाट 200 थियो, 200 200 200 भयो, यहाँ 220 छ, यहाँबाट उता गएका जति पनि छन् 220 नै छ, 240 छ, 240 240, 260 छ, त्यहाँदेखि उता पनि 260, र यो चाहिँ आफैमा लास्टमा छ, यो 280 भएर बस्यो एक युनिट बेच्दाखेरि। अब तपाईँको ग्याप सपोज यहाँ 10, 12, 14, 16 थियो भने एक युनिट बेच्दाखेरि तपाईँलाई कति रुपिस फाइदा हुने हो? 20 रुपियाँ। भने 2 युनिट बेच्दा, अब यहाँ त 2 युनिटको कुरा हो नि त, 2 युनिटमा कति हुन्छ? 40 रुपियाँ हुन्छ भने 200, 240, 280, 280 र 40ले 320, 320 र 40ले 360, यसरी जानु पऱ्यो। र यतापट्टि चाहिँ यहाँ जति जति लेख्नुभएको छ त्यसको सिधा सिधा त्यति त्यति भ्यालु राख्ने। कुरा क्लियर भयो होला है। अब हामी आउँछौँ यो डायगोनल फर्मदेखि यतापट्टिको पार्ट। यो यतापट्टिको पार्टमा चाहिँ के हुन्छ भन्दाखेरि एक युनिट तपाईँले नबेच्दाखेरि अरू केही नसम्झिने, यहाँ सिरियल्ली एक एकले बढेको छ भने चाहिँ अब कहिलेकाहीँ दुईले पनि बढ्छ, तर धेरै जसो केस तपाईँलाई एकले बढेकै आउँछ। एक एकले बढेको छ भने के हुने भयो भन्दाखेरि एमपी इन्टु युनिट अनसोल्ड हो। भनेपछि एक युनिट नबिक्दाखेरि तपाईँलाई घाटा कति हुने? 30 रुपियाँ घाटा हुने हो नि। 200मा 30 घटाउने कति हुन्छ? 170। 170मा 30 घटाउने 140, 140मा 30 घटाउने 110, 110मा 30 घटाउने 80। अब यहाँ पनि त्यही 220बाट 30 घटाउने हो। 220 माइनस 30 190, 190 माइनस 30 160, 160 माइनस 30 130। यहाँ 240 छ, यहाँबाट फेरि त्यही 30 घटाउने 210, 210मा फेरि 30 घटाउने 180 र 260मा 30 घटाउँदाखेरि 230 भयो एक युनिटको केसमा। यहाँ ग्याप चाहिँ एक एक युनिटको छ भने, अब 2 युनिटको थियो भने के हुन्थ्यो? 30ले बढ्थ्यो भनेपछि 200मा 60 घट्थ्यो, 140 हुन्थ्यो, 140मा फेरि 60 घट्थ्यो, कति हुन्थ्यो त? 80 हुन्थ्यो, 80मा फेरि 60 घट्थ्यो, कति हुन्थ्यो? 40 हुन्थ्यो। यसरी चाहिँ तपाईँको जान्थ्यो है त। यहाँ 2 युनिटको ग्याप थियो भने तपाईँको ग्याप चाहिँ यहाँनिर एक एक युनिटकै आउँछ धेरै जसो केसमा। कहिलेकाहीँ त्यो अल्टर गरेर 2 युनिटको केस आइदियो भने पनि तपाईँले गर्ने प्रोसेस त्यही हो। त्यही भएर यो टेबल एकदम सजिलोसँगले बनिन्छ र यो यति दुईवटा चाहिँ देखाउनुपर्छ है। यो दुईवटा केस चाहिँ तपाईँले देखाउनुपर्छ। 15 मार्क्समा आएको छ भने, 10 मार्क्समा आएको छ भने परेन, यो पनि देखाउनु, तर 15 मार्क्समा आएको छ भने चाहिँ कसैको कपी गरेको हो भन्ने बुझिन्छ क्या यो मात्रै गर्दाखेरि। त्यही भएर यति दुईवटा केस चाहिँ तपाईँले जान्नुभयो अथवा बुझाउन सक्नुभयो भने सजिलोसँगले बुझ्नुहुन्छ पेपर चेक गर्नेहरूले, र तपाईँको मार्क्स फुल मार्क्स नै आउँछ। अब इएमबी निकाल्न त यति धेरै सजिलो छ कि इएमबीको लागि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि इन्डिभिजुअल क्यालकुलेट गर्ने हो। जस्तो यहाँ त सबै 200 छ, 200 इन्टु अब यसको प्रोभाबिलिटी 1 हुन्छ क्या टोटल जोड्दाखेरि, 200 इन्टु 1 भनेको 200 हुने भइहाल्यो। अब यहाँ तपाईँलाई अलिकति फास्ट गर्न चाहनुहुन्छ अनि तपाईँले अलिकति ट्रिकी तरिकाले गर्न चाहनुहुन्छ भने यहाँ 220 इन्टु 0.9 गर्नुपर्छ। यहाँ 0.1 छ नि त प्रोभाबिलिटी, यो 1मा 0.1 गर्दाखेरि 0.9 हुन्छ। यो भनेको त सबै 220 220को केस हो। 220 इन्टु 0.9 प्लस 170 इन्टु 0.1 गर्दाखेरि पनि हुन्छ। त्यो भनेको चाहिँ अलिकति फास्ट क्यालकुलेसन गर्न चाहनेहरूले, तर रिस्क लिन नचाहनेहरूले चाहिँ के गर्ने भन्दाखेरि 170 इन्टु 0.1 क्यालकुलेटरमा एकैचोटि थिच्न मिल्छ है। 170 इन्टु 0.1, 220 इन्टु 0.15, फेरि 220 इन्टु 0.2, फेरि 220 इन्टु 0.25, फेरि 220 इन्टु 0.3 गर्ने 215 आउँदो रहेछ। फेरि यसमा पनि इन्डिभिजुअल गर्ने 140 इन्टु 0.1, 190 इन्टु 0.15, 240 इन्टु 0.2, 240 इन्टु 0.25, फेरि 240 इन्टु 0.3 गर्ने 222.5 आयो। फेरि यसले यसलाई, यसले यसलाई, यसले यसलाई गर्ने यहाँ 220 आउँदो रहेछ। फेरि लास्टको यो 14 वालामा पनि यिनीहरूले इन्डिभिजुअल यो केलाई प्रोभाबिलिटीलाई मल्टिप्लाई गर्ने भ्यालु यहाँ राख्ने, एकैचोटि क्यालकुलेटरमा आउँछ, डबल थिचेर बराबर थिचेर गर्नु पर्दैन है। एकचोटि गर्ने सट्ट यो गर्ने, 200को त गर्नै परेन, अथवा यहाँ जति भ्यालु हुन्छ त्यसको फर्स्टको चाहिँ सेम त्यति नै हुन्छ। त्यहाँदेखि उताकालाई चाहिँ गर्नुहोला, यसलाई तपाईँले हेर्ने। अब यति भइसकिसकेपछि तपाईँको म्याक्सिमम् यो इएमबी पनि क्यालकुलेट भयो, दोस्रो नम्बरको पनि भइसक्यो, फर्स्ट नम्बरको पनि भइसक्यो। अब how many copies should be order भन्दैछ नि, कति अर्डर गर्नुपर्छ भन्दाखेरि तपाईँको जति म्याक्सिमम् इएमबी हो त्यति बराबरको कपी चाहिँ अर्डर गर्नुपर्छ। म्याक्सिमम् इएमबी हेर्नु त, यहाँनिर फाइन्ड गर्नु त म्याक्सिमम् इएमबीको लागि 222.5 हो। यसको सिधा कति युनिट छ? 12 युनिट। भनेपछि तपाईँले 12 युनिट चाहिँ कपी अर्डर गर्नुपर्छ अथवा सोल्ड गर्नुपर्छ भन्ने कुरा हुन्छ। Hence here the maximum EMB is 222.5 corresponds to supply of 12 unit. 12 unit सप्लाईको चाहिँ यो म्याक्सिमम इएमबी 222.5 भएको हो। त्यस कारणले गर्दाखेरि optimal quantity is 12 that can be maximize our profit. त्यसले चाहिँ हाम्रो के गर्न सक्छ त भन्दाखेरि प्रोफिटलाई चाहिँ म्याक्सिमम गराउन सक्छ। बी नम्बर पनि भयो। सी नम्बरमा EPPI, expected profit with perfect information भनेको छ। यो expected profit into perfect information भनेको चाहिँ यो जुन हामीले डायगोनल बनाएको छौँ नि, यो डायगोनललाई चाहिँ तपाईँले यसरी नै देखाइदिँदा हुन्छ है। इक्जाममै पनि यसरी देखाउन मिल्छ, यो डायगोनललाई यसरी इक्जाममा यसरी देखाइदिन मिल्छ। यो डायगोनलबाट चाहिँ यही डायगोनल इन्टु प्रोभाबिलिटी हुन्छ क्या, 200 इन्टु 0.1, फेरि 220 इन्टु 0.15, 240 इन्टु 0.2, 260 इन्टु 0.25 र 280 इन्टु 0.3 गर्ने। त्यो नै तपाईँको के हुन्छ त expected profit with perfect information हुन्छ। यसको फर्मुला भनेकै summation diagonal pay off, diagonal pay off भनेको चाहिँ यस्तो परेको पे अफ हो, इन्टु त्यसका इन्डिभिजुअल प्रोभाबिलिटीसँग मल्टिप्लाई गर्ने। Diagonal pay off into probability, जस्तो 200 इन्टु 0.1, 220 इन्टु 0.15, यो चाहिँ देखाउनुपर्छ है। हामीले डाइरेक्ट क्यालकुलेटरमा थिचेर यो 250 लेख्न मिल्दैन, यो चाहिँ देखाउनै पर्छ। अनि 240 इन्टु 0.2, 260 इन्टु 0.25, 280 इन्टु 0.3 गर्ने, 250 आउँदो रहेछ expected profit with perfect information. अब अर्को भनेको चाहिँ expected value of perfect information भनौँ। Expected value of perfect information भनेको चाहिँ इभिपिआई भन्छ। इभिपिआईको फर्मुला भनेको चाहिँ यही इपिपिआईमा तपाईँको म्याक्सिमम इएमबी घटाउने हो। इपिपिआई माइनस म्याक्सिमम इएमबी गर्दाखेरि 250मा 222.5 घटाउँदा तपाईँको कति आउँदो रहेछ त 27.5 चाहिँ फाइनल एन्सर आउँदो रहेछ। यसरी तपाईँले प्रोभाबिलिटीसँग एडजस्ट गर्दै गर्दै इपिपिआई निकाल्ने, अनि इपिपिआई निक्लेपछि इभिपिआई निकाल्नको लागि चाहिँ EPPI minus maximum EMB गर्ने। म्याक्सिमम इएमबीको लागि पनि हामीले प्रोभाबिलिटी नै युज गरेका छौँ, किन भन्दाखेरि यिनीहरूको इन्डिभिजुअल प्रोभाबिलिटीले यहाँ चाहिँ यो हरेक लाइनको प्रोभाबिलिटीले गऱ्यौँ। यो इएमबी निकाल्नको लागि चाहिँ यहाँ हेर्नु त summation pay off into probability छ, र इपिपिआई निकाल्नको लागि चाहिँ diagonal pay off into probability गरेर हामीले यसलाई सल्भ गऱ्यौँ। र यस्तै प्याटर्नको क्वेसन आउँछ तपाईँलाई क्वान्टिटेटिभ एनालाइसिसबाट 10 अथवा 15 मार्क्समा क्वेसन सोधेको खण्डमा। अब यदि क्वेसन यहाँबाट यो 15 मार्क्समा सोधेन, 10 मार्क्समा मात्रै, 5 मार्क्समा मात्रै सोध्यो भने चाहिँ कुन क्वेसन आउँछ त भन्नुहुन्छ भने चाहिँ 5 मार्क्समा क्वेसन आउँदाखेरि चाहिँ त्यो तपाईँले रिग्रेटेबल बनाउने, डिसिजन दिने होइन। डिसिजन चाहिँ कसरी दिने भन्दाखेरि जस्तो म्याक्सिम्याक्स क्राइटेरियाबाट युज गरियो भने कुन डिसिजन हुने, म्याक्सिमिन गरेको छ भने कुन हुने, अनि म्याक्सिमिनको रिग्रेट गरेको छ भने कुन हुने, यस्तो खालको डिसिजन दिने खालको क्वेसन आउँछ। त्यो क्वेसन हामी नेक्स्ट भिडियोमा हेर्छौँ। आज चाहिँ हामीले क्वान्टिटेटिभ एनालाइसिससँग लङ एन्सर क्वेसनको क्वेसन सल्भ गऱ्यौँ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। नेक्स्ट भिडियोमा चाहिँ हामी त्यो ल्याउनेछौँ है त। हस्, thank you.